안녕하세요, नमस्ते। म बलराम पन्थी, कोरियन भाषा प्रशिक्षक। हजुरहरूलाई बुटोल लोटस कोरियन ल्याङ्ग्वेज युट्युब च्यानलमा स्वागत छ। आज हामीले एकदमै महत्त्वपूर्ण विषयको बारेमा पढ्नेछौँ, जान्नेछौँ है। इक्जाममा एकदमै महत्त्वपूर्ण छ, यो सम्बन्धी एउटा प्रश्न आउँछ है, त्यही भएर राम्रोसँग हेर्नुहोला, भिडियो लास्टसम्म हेर्नुहोला है। ल अगाडि बढौँ। हेडिङमा लेख्नुहोस् पेसा र पद भनेर लेख्नुहोस् है, जसलाई कोरियनमा 직업 भनेको पेसा, ग्वा भनेको र, 지위 भनेको पद दर्जा है। ल अगाडि बढौँ। कोरियन उच्चारण अनि नेपाली है। यो उच्चारण हजुरहरूले उच्चारण गर्नलाई गाह्रो हुन्छ भनेर मैले लेखिदिएको छु है, तर चाहिँ हजुरहरूले यस्तो नेपालीमा उच्चारण लेखेर मिनिङ घोक्ने काम नगर्नु होला है, किनकि एकदमै गाह्रो हुन्छ है। हामीहरूले कोरियनमा देख्यौँ भने फ्याट्ट पढ्न सिक्नु पर्यो कि फेरि नेपाली पनि उच्चारण हेर्न थाल्यौँ भने हामीहरूलाई गाह्रो हुन्छ है। हजुरहरूलाई चाहिँ उच्चारणको लागि एकदमै सजिलो होस् भनेर मैले लेखिदिएको छु, तर हजुरहरूले कपीमा नोट गर्दाखेरि यो नलेख्ने, हाक्सेङ भनेर लेख्ने अनि यता विद्यार्थी भनेर लेख्ने है। हाक्सेङ भनेको स्टुडेन्ट, विद्यार्थी है। अब हेर्नुहोस् त, सन्सेङ भनेको पनि शिक्षक, टिचर है, टिचर। अनि सन्सेङनिम भनेको पनि टिचर अथवा शिक्षक है। ल अगाडि बढौँ। साजाङ, साजाङ भनेको के रहेछ त भन्दाखेरि साहुलाई चाहिँ साजाङ भनेर भनिन्छ है। अनि अलि उच्च भाषामा चाहिँ साजाङनिम, साजाङनिम भनेको साहु, मालिक है। अनि यसको उच्चारण चाहिँ खुनरोजा भनेर हुँदैन है, त्यही भएर हजुरहरू कन्फ्युज हुनुहुन्छ भनेर मैले यता उच्चारण पनि लेखिदिएको छु है। खुल्लोजा, खुल्लोजा भनेको कामदार, मजदुर, लेबर है, कामदार, मजदुर, लेबर। अनि यो हेर्नुहोस् त, खानोसा, खानोसा भन्नाले नर्स है। खानोसा भनेको के रहेछ? नर्स। नर्सको इक्जाममा चित्र आउँदाखेरि तपाईँको यो टाउकोमा हुन्छ नि, नर्सको चाहिँ जहिले पनि प्लसको चिन्ह पनि हुन्छ है। त्यो प्लसको चिन्ह चाहिँ एकदमै ध्यान दिनुपर्छ, तिनीहरूको टोपीमा प्लसको चिन्ह हुन्छ है। ल अगाडि बढौँ। अनि उइसा, उइसा भनेको डक्टर, डक्टरलाई चाहिँ कोरियन भाषामा उइसा भन्छ होइन। नर्सको टोपीमा प्लसको सिम्बल हुन्छ भनेपछि डक्टरको के हुन्छ भन्दाखेरि घाँटीमा एउटा इयरफोन जस्तो के झुन्डाको हुन्छ नि, त्यो के भन्छ त्यसलाई फ्याट्टै आएन क्या, एउटा चाहिँ यसो हजुरको पेट हुँदी यताउति छाती हुँदी लगाएर त्यो चेक गर्नेवाला हुन्छ नि, हो त्यस्तो झुन्डाएको हुन्छ है, त्यो ध्यान दिनु होला। अनि यो नर्सको फेरि कहिले चाहिँ टाउकोमा प्लसको टोपीमा प्लस नलेखेर होइन, तपाईँको चाहिँ हातमा सुई पनि देखाएको हुन्छ होइन। अनि हजुरहरूले फेरि त्यो डक्टर हो कि नर्स हो भनेर त्यो छुट्याउनको लागि फेरि सुई देख्नुभयो भने डक्टरले त सुई लगाइदिन्न, नर्सहरूले लगाउने हो है, त्यही भएर चाहिँ त्यो ध्यान दिनु होला। ल अगाडि बढौँ। याक्सा, याक्सा भनेको वैद्य, केमिस्ट भनेको जो फार्मेसीमा के दबाईहरू चाहिँ बेच्ने काम गर्छन् होइन, तिनीहरूलाई भन्छ है। अनि एउटा मिनिङ यो हेर्नुहोस् त, याक भनेको औषधि, दबाई, औषधि है, याक बनेको, त्यो पनि नोट गर्नुहोला। अब नोङ्बु, नोङ्बु भनेको किसान, कृषकलाई चाहिँ नोङ्बु भनेर भनिन्छ है। अगाडि बढौँ। खुनिन, खुनिन भनेको सैनिक, सैनिक पुलिस छुट्टै हो है। सैनिक भनेको army, Indian army, Nepali army भनिन्छ नि, हो त्यसलाई चाहिँ खुनिन भनेर भन्छ है। ल अगाडि बढौँ। अब हेर्नुहोस् त, छम्वन भनेको के रहेछ भन्दाखेरि पसल सहायक, पसलमा काम गर्नेहरू मानिसलाई चाहिँ छम्वन भनेर भनिन्छ है। फान्सा, फान्सा भन्नाले न्यायाधीश, जज, जसले चाहिँ न्याय गर्छ होइन, न्याय अर्डर भन्छ नि, हो त्यो के न्यायाधीश है। अनि अर्को हेरौँ, आन्नेवन भनेको, आन्नेवन भन्नाले सूचनाकर्ता, गाइडहरू, टुरिस्टहरूलाई चाहिँ गाइड गर्छ नि, जानकारी गराउने, हजुर यतातिर जानुहोस्, यतातिर जानुहोस्, यो बाटो छोटो गइन्छ, यो ठाउँमा यस्तो छ भनेर त्यस्तो जानकारी गराउने है। कुनै कुराहरूको चाहिँ स्वयंसेवक जस्ता होइन, जानकारी दिने है, सूचनाकर्ताहरू, तिनलाई चाहिँ आन्नेवन भनेर भनिन्छ है। सन्सु, सन्सु भनेको खेलाडीहरू भए है, क्रिकेटर, उसका अरू जे पनि खेलाडीहरूलाई चाहिँ सन्सु भनेर भनिन्छ। छोइन भनेको मालिक, बस, मालिक। फेउ भनेको कलाकार, कलाकारहरूलाई चाहिँ फेउ भनेर भनिन्छ है। छजा भनेको लेखक, यो किताबको लेखक को हुन् भनेर भनिन्छ नि, हो लेखक, लेखक चाहिँ छजा है। यो एकदमै इम्पोर्टेन्ट छ, किनकि तपाईँको एउटा प्रश्न आउँछ, चार्ट बनाएको हुन्छ, यसमा चाहिँ यता पत्राङ पटुङ पेटाङ पटुङ लेखेको हुन्छ होइन, छजा भनेर लेखा हुन्छ है। अनि यहाँ मस्तै काटाङ कुटुङ यताउति लेखेको हुन्छ होइन। अनि भन्छ कि चाहिँ यो मान्छेको पेसा के हो भनेर लेखा हुन्छ होइन। तपाईँले यो जान्नु भएन भने त कामै छैन। छजा लेख्न भने ए यो त लेखक रहेछ, निश्चय नै लेखक हो भनेर चाहिँ हजुरले त्यतातिरबाट प्रश्नको उत्तर दिन सक्नुहुन्छ है। त्यही भएर मिनिङ राम्रोसँग घोक्नुहोला। अब खिजा, खिजा भनेको पत्रकार। अनि अर्को हेरौँ त खासु, खासु भनेको गायक अथवा गायिका, गायक गायिका है। सोबाङवान भनेको अग्नि नियन्त्रक भनेको फायर फाइटर, जस्तो जो चाहिँ दमकलमा आगो सागो निभाउने ओर्ने काम गर्छ नि, हो तिनीहरूलाई चाहिँ सोबाङवान भनेर भनिन्छ है। ल ठिक छ। अब अर्को हेरौँ त, सिन भनेको कवि, महाकवि लक्ष्मी प्रसाद देवकोटा होइन। ल ठिक छ, सिन भनेको कवि। ख्याङछाल भनेको प्रहरी पुलिस है। अनि ख्याङछाल ग्वान पनि भन्छ है। खेङछाल ग्वान भनेको खेङछाल भनेको प्रहरी जवान, खेङछाल ग्वान भनेको पनि प्रहरी जवान है। अनि होइसावन भनेको कम्पनीको कर्मचारी। तपाईको होइसा भनेको कम्पनी, यो पनि मिनिङ लेख्नुहोस् है।
होइसा भनेको कम्पनी, वन थपेर आयो भने कर्मचारी है। होइसावन भनेको कम्पनीको कर्मचारी। अनि दोस्रोमा हेर्नु त छङवन्सा, छङवन्सा भनेको माली। कस्तो माली भन्दाखेरि गार्डनहरूमा चाहिँ फुलहरू लगाउने, तपाईँको चाहिँ फुलहरूका तिनी पातहरू हाँगाहरू मिलाउने उर्ने गार्डनिङको काम गर्छ नि, हो त्यसलाई भन्छ है माली है। छङवन्सा भनेको माली। योरिसा भनेको के त भन्दाखेरि भान्से, कुक। कुक भनेको योरिसा। येसुगा भनेको के रहेछ भन्दाखेरि चित्रकार, आर्टिस्ट। अनि अर्को हेरौँ त छेबोङसा अनि छेदान्सा भनेको टेलर। यो पनि नोट गर्नुहोला है। एउटा प्रश्न आएको थियो तपाईँको पार्ट टाइम जब गरेको छ के गर्छ भन्दाखेरि टेलरको काम गरे हुन्छ। त्यस्तोमा एउटा प्रश्न आएको थियो तपाईँको यो 2010-11 तिरको एउटा प्रश्नमा यस्तै आएको थियो होइन, त्यो पनि आउन सक्छ आजभोलि। त्यही भएर छेदोङसा छेदान्सा भनेको टेलर है, कपडा सपडा सिलाउने उर्ने काम गर्ने टेलर है। ल ठिक छ। अनि थेदोङरेक भनेको थेदोङन्याक भन्छ है, यसको र यसको उच्चारण डिफ्रेन्ट हुन जान्छ होइन। यो चाहिँ राष्ट्रपति। छाङवान भनेको मन्त्री। वेगेसा, वेगेसा भनेको लेखपाल, अकाउन्टेन्ट है, त्यो पनि नोट गर्नुहोला। ख्वाजाङ भनेको निर्देशक, डाइरेक्टरलाई चाहिँ ख्वाजाङ भन्छ है। यो कोरियामा धेरै परेको हुन्छ, ख्वाजाङ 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 आयो, ख्वाजाङ आयो। अनि खोङजाङज्याङ भनेको म्यानेजर है, कम्पनीको म्यानेजर। अनि छङसोबु भनेको के रहेछ त भन्दाखेरि सफा गर्ने कर्मचारी, क्लिनर। क्लिनरलाई चाहिँ छङसोबु भनेर भन्छ है। फेनोसा भनेको वकिल। ख्योसु, ख्योसु भनेको प्रधानाध्यापक, प्रोफेसर हैन, यो पनि नोट गर्नुहोला, यो एकदमै इम्पोर्टेन्ट छ, यो आउँछ। खाङसा, खाङसा भनेको प्रशिक्षक। हजुरले कोरियन भाषा प्रशिक्षक भन्दाखेरि खाङसा है। खाङसा भनेको के रहेछ त भन्दाखेरि प्रशिक्षक। छुबु, छुबु भनेको गृहिणी भन्नाले हाउस वाइफ है। हाउसवाइफ भन्नाले घरको काम गर्ने। अब हजुरहरूले के हो त, हजुरकी आमाले केही काम गर्नुहुन्न, घरमा बस्नुहुन्छ होइन, घरको काम गर्नुहुन्छ, उहाँको पेसा के भयो त भन्दाखेरि हाउसवाइफ है। हो त्यही हो, गृहिणी भनेको हाउसवाइफ है। छुबुला गृहिणी हाउसवाइफ भनेर भनिन्छ है। अनि मोक्सु, मोक्सु भनेको सिकर्मी, कार्पेन्टर। कार्पेन्टर, फेरि कार्पेन्टर भन्दाखेरि कारलाई चाहिँ पेन्ट गर्ने होइन कि काठको काम गर्ने, काठको काम गर्ने है। मोक्सु भनेको के रहेछ भन्दाखेरि काठको काम गर्ने कार्पेन्टर, सिकर्मी भनेर लेख्नुहोस् है। अनि अबु, अबु भनेको के हो भन्दाखेरि माझी है। तपाईँको चित्रमा तपाईँको जाल हानेको, जाल फालेको त्यस्तो चाहिँ दिएको हुन्छ है। अबु भनेको के रहेछ भन्दाखेरि माझी। अब हेरौँ त, छङछिगा भनेको के रहेछ? राजनीतिज्ञ, पोलिटिसियन। कति खुङखार पोलिटिसियन रहेछ भनेर भन्छन् नि, हो तिनीहरूको के पेसा हो भन्दाखेरि तिनीहरू चाहिँ पोलिटिसियन हुन् है। यो पनि नोट गर्नुहोला, एकदमै इम्पोर्टेन्ट छ है। छिप्पेवन भनेको हुलाकी, पोस्टम्यान। यो उच्चारण तपाईँको नियमले गर्दाखेरि यस्तो भएको है, हजुरहरूले नियम अनुसार पढ्नुहोला है। दोस्रो नम्बर हेरौँ त तल, ख्याङ हो वन भनेको के रहेछ भन्दाखेरि अङ्गरक्षक भनेको बडीगार्ड। बडीगार्ड। ख्याङ हो वन भनेको के रहेछ त? बडीगार्ड है। ल ठिक छ। मियोङसा भनेको के हो भन्दाखेरि ब्युटिसियन, ब्युटी पार्लरमा काम गर्ने ब्युटिसियन टक्क तिनलाई चाहिँ के भन्छ त भन्दाखेरि मियोङसा भनेर भन्छ है। उन्हेङ वन भनेको के हो त भने ब्याङ्कको कर्मचारी। उन्हेङ भनेको यो मिनिङ अर्को नोट गर्नु होला। उन्हेङ भनेको के त? ब्याङ्क है। सापगा भनेको सापका, यो नियम अनुसार सापका हुन्छ है। सापका भन्नाले के त? व्यापारी, बिजनेसम्यान। अब हेर्नुहोस्, सुङमुवन भनेको परिचालक, क्रू मेम्बर भनेर भनिन्छ है यसलाई। खिसुल्जा, खिसुल्जा भनेको मिस्त्री, के को मिस्त्री भन्दाखेरि टेक्निसियन, इन्जिनियर, टेक्निसियन, जस्तै कि गाडी साडी बनाउने, उर्नी टाकटुक पार्ने होइन, हो तिनीहरू के भयो त भन्दाखेरि खिसुल्जा। खिसुल्जा इन्जिनियर, मिस्त्री, टेक्निसियनको मिस्त्री के। अब हेर्नुहोस् त, उन्जनगिसा। उन्जनगिसा भन्नाले गुरु, गाडी चालक, अनि यो नेपाली हाम्रो भाषामा चाहिँ गुरु, गाडी चालक, ड्राइभर पनि भनेर भनियो है। ल ठिक छ। अनि अर्को हेरौँ त, खोङमुवन भनेको सरकारी कर्मचारीलाई चाहिँ खोङमुवन भनेर भनिन्छ है। छोजोङसा, छोजोङसा भनेको पाइलट, जहाज, एरोप्लेन तिनी उडाउनेलाई चाहिँ पाइलट है, हेलिकप्टर उडाउने तिनीहरू चाहिँ पाइलट। ल आजको लागि यति नै, म बिदा हुन्छु। भोलि अर्को नयाँ विषयवस्तु लिएर म आउनेछु। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। साथै कस्तो छ भिडियो त्यसको बारेमा पनि थोरै कमेन्ट गरेर प्रतिक्रिया आफ्नो दिनुहोला है। Okay, bye, good night.